हेलो युट्युब, आज म 2012 मा आएको फिल्म the एभेन्जरको पुरै कहानी एक्सप्लेन गर्नेछु। तर योभन्दा पहिले यदि तपाईँले यो सिरिजका अरू फिल्म हेर्नु भएको छैन भने पहिले त्यो हेर्नुहोला, तपाईँलाई कहानी बुझ्न सजिलो हुनेछ। ती फिल्मको लिङ्क डिस्क्रिप्सनमा या फेरि च्यानलको एमसियु मुभी प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ। अरू फिल्म हेर्नु भएको छैन र एकैपल्ट यो फिल्म हेर्न थाल्नुभयो भने आइरन म्यान, क्याप्टेन अमेरिका, थोर र अरू क्यारेक्टर कहाँबाट आए यो अलिक कन्फ्युजन हुन सक्छ। यो फिल्मको कहानी थोर फिल्म पछि सुरु हुन्छ। थोरको लास्टमा लोकी बाइफ्रोस्टबाट तल खसेको थियो। थोर ओडिनसँग एसगार्डका अरू मान्छेलाई लागेको थियो लोकी मर्यो, तर अब थाहा हुन्छ ऊ मर्या थिएन। एसगार्डबाट खसेपछि त्यहाँको पोर्टलबाट ऊ अर्को प्लानेटमा पुग्छ। त्यहाँ उसको भेट थानोससँग हुन्छ। थानोसको चम्चा द अदरले लोकीलाई एउटा अफर दिन्छ। उनीहरूले लोकीलाई चितौरीको आर्मी दिनेछन्। लोकीले त्यसको बदलामा थानोसलाई पृथ्वीमा भएको स्पेस स्टोन यानि कि टेस्ट्र्याक्ट दिनुपर्नेछ। यसरी लोकीले पृथ्वीमा कब्जा गरेर त्यहाँको राजा बन्न पाउनेछ भने थानोसले स्पेस स्टोन। यो दुवैका लागि विन विन डिल थियो। त्यही भएर लोकीले उसको कुरा मान्छ। जाँदा जाँदै उनीहरूले लोकीलाई एउटा हतियार सेप्टर पनि दिन्छन्। उता पृथ्वीमा भने निक फ्युरीलाई सिल्डको एउटा सेक्रेट ल्याबमा बोलाउँछन्। यहाँ उनीहरूले टेस्ट्र्याक्टमा एक्सपेरिमेन्ट गर्दै थिए। थोरको पोस्ट क्रेडिट सिनमा फ्युरी र डाक्टर सेल्भिकको भेट भएको थियो। फ्युरीले डाक्टर सेल्भिकलाई टेस्ट्र्याक्टमा रिसर्च गर्न भनेको थियो। त्यहाँ हामीले यो पनि देखाएको थियौँ कि लोकीले डाक्टर सेल्भिकलाई पोजेस गरेको थियो अनि यो कामको लागि मनाएको थियो। डाक्टर सेल्भिक लोकीको इन्फ्लुएन्समा थियो, त्यसैले उसले थाहा नपाउँदा नपाउँदै पनि लोकीको लागि काम गरिरहेको थियो। डाक्टर सेल्भिकको काम पुरा भएपछि टेस्ट्र्याक्टले अचम्मको बिहेभ देखाउन थाल्छ। टेस्ट्र्याक्टबाट हल्का हल्का गामारे निस्किँदै थियो, त्यही भएर उनीहरूले निक फ्युरीलाई बोलाएको थिए। फ्युरी आएको केही टाइममै टेस्ट्र्याक्टबाट एउटा लेजर बिम निस्किन्छ, जसले गर्दा त्यहाँ पोर्टल बन्छ अनि त्यो पोर्टलबाट लोकी बाहिर आउँछ। त्यहाँ भएका गार्डले लोकीलाई अट्याक गर्छन्, तर लोकीले आफ्नो सेप्टरको मद्दतले सबै सिपाहीलाई मारिदिन्छ। डाक्टर सेल्भिकको काम अझै सिद्ध्या थिएन। उसले चितौरी आर्मीको लागि ठुलै पोर्टल बनाउनु थियो। त्यही भएर लोकीले डाक्टर सेल्भिकलाई आफ्नै बसमा गर्छ। टेस्ट्र्याक्टलाई अरू गार्ड सँगसँगै क्लिन्ट बार्टन एके हकायले पनि सुरक्षा दिँदै थियो। जब बार्टन लोकीलाई रोक्न आउँछ, लोकीले आफ्नो सेप्टर त्यसको छातीमा राखिदिन्छ। यसले गर्दा बार्टन पनि अब लोकीको लागि काम गर्ने हुन्छ। फ्युरीले टेस्ट्र्याक्ट लगेर भाग्ने त सोचेको थियो, तर भाग्न पाउँदैन। बार्टनले लोकीलाई टेस्ट्र्याक्ट लिएर त्यहाँबाट भाग्न मद्दत गर्छ भने त्यो फ्यासिलिटीमा छिट्टै ठुलो धमाका हुनेवाला थियो। फ्युरी बल्ल बल्ल त्यहाँबाट बचेर बाहिर निस्किन्छ। यदि टेस्ट्र्याक्ट गलत हातमा पर्यो भने यसले पुरै दुनियाँलाई ध्वस्त गर्न सक्छ। फ्युरीलाई यो कुरा थाहा थियो। उसले अब लोकीबाट टेस्ट्र्याक्ट फिर्ता ल्याउन एभेन्जरको प्रयोग गर्ने सोच्छ। फ्युरीले यो प्रस्ताव सिल्डको काउन्सिलसँग राख्छ, तर उनीहरूलाई फ्युरीको आइडिया मन पर्दैन। काउन्सिलले भन्छ फेज 2 स्टार्ट गर, यसैको मद्दतले हामीले टेस्ट्र्याक्टलाई फिर्ता ल्याउनेछौँ। एक्चुअली भएको के थियो भने क्याप्टेन मार्वल पछि सिल्डले एलियनहरूको बारेमा थाहा पाइसकेको थियो। क्याप्टेन मार्वलमा फ्युरीले स्क्रल र क्री दुवैलाई देखिसकेका थियो। त्यसपछि नै उसले एभेन्जरको आइडियालाई अघि बढायो, ताकि कुनै दिन यदि अरू ग्रहका एलियनले पृथ्वीमा हमला गरे भने उनीहरूले तिनको सामना गर्न सकुन्। तर सिल्ड या फ्युरीलाई सुपर हिरोको टिममा मात्र भरोसा थिएन। 15 वर्ष बित्दा पनि उनीहरूले एभेन्जरको टिम बनाउन सकेका थिएनन्। त्यही भएर सिल्डले एभेन्जरको विकल्प पनि खोज्दै थियो। त्यो थियो फेज 2। फेज 2मा उनीहरूले टेस्ट्र्याक्टको मद्दतबाट सेन्टिएन्ट हतियार बनाउन चाहन्थे, जसको मद्दतले कुनै पनि ग्रहका एलियनलाई मार्न सकियोस्। तर अहिलेसम्म फेज 2को काम पनि सिद्धिसकेका थिएन। फ्युरी त पहिलेदेखि नै एभेन्जरको पक्षमा थियो, तर अब अरू अप्सन नभएपछि काउन्सिल पनि उसको कुरा मान्न बाध्य हुन्छन्। फ्युरीले अब एभेन्जर्स इनिसिएटिभ प्रोजेक्टलाई सुरु गर्छ, जसका लागि ऊ आफै क्याप्टेन अमेरिकालाई भेट्न जान्छ। फ्युरीले भन्छ लोकीले हामीसँग टेस्ट्र्याक्ट चोर्यो, त्यो सँगै उसले हाम्रा केही एजेन्ट र साइन्टिस्टलाई पनि पोजेस गरेको छ। तँलाई त थाहा नै छ टेस्ट्र्याक्ट कति खतरनाक छ, यसलाई फिर्ता ल्याउन तैँले हाम्रो मद्दत गर। टोनी स्टार्क एके आइरन म्यानलाई भेट्न एजेन्ट कल्सन जान्छ। अर्कोतिर ब्ल्याक विडोलाई रसियन आर्मी अफिसरले कुर्चीमा बाँधेर टर्चर गर्दै थियो। उसलाई लागेको थियो उनीहरूले ब्ल्याक विडोको इन्टरोगेसन गर्दैछन्, तर यो सब ब्ल्याक विडोको प्लानको पार्ट थियो। ब्ल्याक विडो आफ्नो कब्जामा छि सोचेर उसले भटाभट आफ्नो सिक्रेट भन्दै थियो। त्यत्तिकैमा त्यहाँ एउटा कल आउँछ। फ्युरीले ब्ल्याक विडोलाई तत्काल आफ्नो काम छोडेर बिग गाईलाई खोज्न भन्छ। बिग गाई भनेको हल्क थियो। ब्ल्याक विडो एके नतासाले ती रसियन गुन्डालाई पिटेर इन्डिया जान्छ। ब्रुस ब्यानर एके हल्क इन्डियामा लुकेर डक्टरको काम गर्दै थियो। नतासाले जाल बिछाएर ब्रुसलाई सहरदेखि टाढा ल्याउँछ अनि भन्छ हामीलाई तेरो खाँचो छ। टेस्ट्र्याक्टबाट हल्का हल्का गामारे निस्किरहेको थियो। ब्रुस ब्यानर गामारेको एक्सपर्ट हुन्छ, त्यसैले नतासाले भन्छ टेस्ट्र्याक्ट खोज्न त नै हाम्रो लागि सबैभन्दा बेस्ट मान्छे होस्। केही बेरको आनाकानीपछि ब्रुस ब्यानर पनि उसँग जान तयार हुन्छ। नतासाले ब्रुस र कल्सेनले स्टिभलाई लिएर सिल्डको हेलिक्यारियरमा आउँछन्। यहाँ पहिलोपल्ट स्टिभ र ब्रुस एकअर्कासँग भेट्दै थिए। सिल्डका एजेन्ट अब लोकीलाई खोज्न थाल्छन्। उनीहरूले सेटेलाइट इमेजबाट विश्वभरि लोकीको अनुहारलाई ट्र्याक गर्न खोज्छन्।
एज अ रिजल्ट उनीहरूले लोकीलाई जर्मनीमा देख्छन्। लोकी र बार्टन त्यहाँ इरिडियम चोर्न गएका थिए। खासमा लोकीले डाक्टर सेल्भिकलाई एउटा मेसिन बनाउन भनेको थियो। त्यो मेसिनको मद्दतले उसले ठुलो पोर्टल खोल्न चाहन्थ्यो, जसबाट चितौरी पृथ्वीमा आउन सकुन्। डाक्टर सेल्भिकले त्यो मेसिन बनाउन इरिडियम चाहिन्छ भनेको थियो। त्यही भएर उनीहरू इरिडियम चोर्न जर्मनी गएका थिए। जर्मनीको एउटा ग्यालेरीमा राखेको अन्डरग्राउन्ड सेफ्टी लकरमा इरिडियम थियो। लोकी र बार्टन त्यहाँ जान्छन्। बार्टनले भित्र इरिडियम चोर्न थाल्छ भने सबैको ध्यान भट्काउन लोकीले बाहिर तमासा गर्न थाल्छ। लोकी आफ्नो एसगार्डियन रूपमा आउँछ र त्यहाँ भएका सबै मान्छेलाई उसको अगाडि झुक्न भन्छ। सबै मान्छेले उसको अगाडि घुँडा टेक्छन्। लोकीले भन्छ, तिमीहरूको औकात यही हो, तिमीहरू भनेका किरा फटेङ्ग्रा जस्ता हो, हामीले जति बेला चाह्यो त्यति बेला तिमीहरूमाथि राज गर्न सक्छौँ। यो सुनेर त्यो भिडमा भएको एउटा बुढो मान्छेको आत्मसम्मान जाग्छ। ऊ अब लोकीको अगाडि झुक्न भन्दा मर्न चाहन्थ्यो। लोकीले आफ्नो सेप्टर निकालेर त्यसलाई फायर गर्छ, तर क्याप्टेन अमेरिका आएर त्यो मान्छेलाई बचाइदिन्छ। आइरन म्यान पनि क्याप्टेनको मद्दत गर्न आइपुगेको थियो। ती दुई मिलेर लोकीलाई बन्दी बनाउँछन् अनि एउटा जेटमा राखेर सिल्डको एयरसिपमा लैजान थाल्छन्। तर बीच बाटोमै उनीहरूमाथि थोरले अट्याक गर्छ। थोरले लोकीलाई जेटबाट निकालेर भुइँमा लैजान्छ। आइरन म्यान उसको पछि पछि जम्प गर्छ भने क्याप्टेन अमेरिकाले प्यारासुट खोल्न थाल्छ। जमिनमा थोरले लोकीलाई सम्झाउँदै थियो, पृथ्वीमा राज गर्ने सपना छोड्दै हिँड मसँग, एसगार्ड जाम। त्यत्तिकैमा आइरन म्यानले थोरमाथि अट्याक गर्छ। थोर र आइरन म्यान बीच लडाइँ हुँदै गर्दा स्टिभ पनि त्यहाँ आइपुग्छ। स्टिभले थोर र आइरन म्यानलाई सँगै मिलेर टेसर्याक्ट खोज्न सम्झाउँछ। उनीहरूले स्टिभको कुरा मान्छन् र लोकीलाई लिएर सिल्डको एयरसिपमा जान्छन्। एयरसिपमा फर्केपछि ब्यानर र स्टार्कले टेसर्याक्टलाई ट्र्याक गर्न सुरु गर्छन्। दुईवटै जिनियस थिए, त्यही भएर छिट्टै यिनीहरू साथी बन्छन्। उनीहरूलाई फ्युरीमाथि शङ्का लागिरहेको थियो, यसले हामीलाई टेसर्याक्टको बारेमा सबै भनेको छैन। स्टार्कले तिनको डाटाबेसलाई ह्याक गरेर इन्फर्मेसन निकाल्ने सोच्दै थियो। उता क्याप्टेन अमेरिकाले फेज 2 हतियार भेट्छ। क्याप्टेन अमेरिकाले यस्तै हतियार पहिले पनि देखाएको थियो। रेड स्कलले यस्तै हतियार बनाएर झन्डै पुरै दुनियाँमा कब्जा गरेको थियो। यो सब हामीले क्याप्टेन अमेरिका the first एभेन्जरमा देखाएको थियो। त्यस्तै हतियारलाई फेरि यहाँ देख्दा स्टिभ एकदमै रिसाउँछ। फ्युरीले मान्छ कि उनीहरूले सेन्टिएन्ट हतियार बनाउन खोज्दै थिए, जसको मद्दतले बाहिरबाट आएका भगवान या राक्षस सबैलाई मार्न सकियोस्। यो सब उनीहरूले पृथ्वीको प्रोटेक्ट गर्न बनाउँदै थिए। फ्युरीले यहाँ थोरमा भएको घटनाबारे पनि भन्छ, कसरी डिस्ट्रोयर आएर पृथ्वीमा विध्वंस मचाउँदै थियो, तर उनीहरूसँग त्यसलाई रोक्न केही पनि थिएन। अभियसली अहिलेसम्म क्याप्टेन मार्भल चाहिँ आएको थिएन, त्यही भएर उसले यहाँ स्क्रल र किरीबारे चाहिँ कुरै गर्दैन। यो सब सुनेर थोरले भन्छ, तिमीहरू कति मूर्ख छौ, यदि पृथ्वीका मान्छेले टेसर्याक्टबाट हतियार बनाउन थाले भने पुरै युनिभर्सका गुन्डाको ध्यान पृथ्वीमा पर्छ। यिनीहरू यहाँ डिस्कस गर्दै गर्दा नतासा भने लोकीलाई भेट्न गएको थिए। ऊ त्यहाँ गएर लोकीलाई सोध्छ, तैँले बार्टनलाई के गरिस्, उसले किन तेरो साथ दिँदैछ? बार्टन एके हकाएर नतासाको आफ्नै स्टोरी छ। खासमा बार्टनलाई सिल्डले नतासालाई मार्ने मिसन दिएको थियो, तर उसले नतासालाई मार्दैन, उल्टै उसको ज्यान बचाएर सिल्डको लागि काम गर्नलाई मनाउँछ। यो ब्याक स्टोरी मात्रै हो, यसको बारेमा हामीलाई यति मात्रै थाहा छ। अब खासमा बुद्धापेस्टमा के भएको थियो भन्ने कुरा आउँदै गरेको ब्ल्याक विडो मुभीमा देख्न पाइनेछ। त्यहाँ नतासाले नौटङ्की गरेर लोकीको असली प्लान निकाल्छ। लोकीले एभेन्जरको टिमलाई बिगार्न चाहन्थ्यो। उनीहरूले आफूसँग ब्रुसलाई पनि ल्याएको थिए, त्यही भएर ब्रुसको अल्टर इगो हल्कलाई युज गरेर त्यहाँ तबाही मचाउन चाहन्थ्यो। सँगसँगै लोकीलाई ट्र्याक गर्दै उसको आर्मीले पनि सिल्डको मेन ठाउँ पत्ता लगाउने थियो। यसरी उनीहरूले सिल्डलाई बर्बाद गर्न सक्थे। एज अ रिजल्ट जब चितौरी आर्मीले पृथ्वीमा हमला गर्थे, तिनलाई रोक्न त्यहाँ कोही पनि हुने थिएन। नतासाले लोकीको प्लान अरूलाई भन्न दौडिन्छे। उता क्याप्टेन ब्रुस र टोनीले फ्युरीको क्लास लिँदै थिए। त्यत्तिकैमा बार्टन र अरू केही एजेन्ट मिलेर त्यो एयरसिपमा अट्याक गर्छन्। बार्टनले एयरसिपको एउटा इन्जिनमा ब्लास्ट गरिदिन्छ। अब एभेन्जर चारैतिरबाट घेरिसकेका थिए। नतासा एउटा पाइप मुनि थिच्चे आउँछ। ब्यानर उसकै साइडमा हल्क बन्न थाल्छ। ब्यानरले आफूलाई रोक्न खोज्छ, तर हल्कमा उसको कन्ट्रोल नै थिएन। नतासा बल्ल बल्ल आफूलाई छुटाएर भाग्न थाल्छ। हल्क भने उसैको पछि लाग्छ। हल्कले त्यहाँ तबाही मचाउँदै थियो। त्यही माथि लोकीका आर्मीले नै अट्याक गरिसकेका थिए। अब सबै इन्जिन रोकिनु पहिले आइरन म्यानले त्यो इन्जिनलाई फेरि स्टार्ट गर्न चाहन्थ्यो। आइरन म्यान र क्याप्टेन अमेरिका मिलेर इन्जिनलाई स्टार्ट गर्नतिर लाग्छन्। उता हल्क चाहिँ अझै पनि नतासाको पछि लागिरहेछ। थोर आएर नतासालाई बचाउँछ। त्यहाँ थोर र हल्क बिचमा एउटा ठुलै फाइट हुन्छ। बाहिरबाट एउटा सिल्ड एजेन्टले फाइटर प्लेन ल्याएर हल्कमाथि गोली चलाउन थाल्छ। बिना बुद्धिको हल्क सिधै त्यो प्लेन फोड्न जम्प गर्छ। उसले प्लेन त फोड्छ, तर सँगसँगै त्यो एयरसिपबाट पनि तल खस्छ। सबै एभेन्जर आफ्नो काममा बिजी थिए। बार्टन भने मेन कमान्ड सेन्टर पुगेर अरू इन्जिन पनि बन्द गरिदिन्छ अनि लोकीलाई छोडाउन जान्छ। थोरले लोकीलाई त्यो पिन्जडाभित्र रोक्न खोज्छ, तर लोकीले जाल बुनेको थियो। उसले उल्टै थोरलाई त्यो पिन्जडाभित्र थुनेर सिपबाट तल खसालिदिन्छ। नतासाले बार्टनलाई बेहोस गर्छ, जसले गर्दा ऊ लोकीको स्पेलबाट बाहिर आउँछ।
उता यो फाइटमा लोकीले एजेन्ट कल्सनलाई मारिदिन्छ। कल्सन मर्नु पहिले फ्युरी त्यहाँ आइपुग्छ। कल्सनले भन्छ एभेन्जरलाई टिम बनेर बदला लिन कुनै कारण चाहिएको थियो, म त्यही कारण हो, अनि मर्छ।
कैसा लगा मेरा मजाक?
एक्चुअली कल्सन यहाँ मरेको थिएन। फ्युरीले इमोसनल ब्ल्याकमेल गरेर सबै एभेन्जरलाई सँगै ल्याउन यो झुट बोलेको थियो। तर आजसम्म पनि एभेन्जरलाई थाहा छैन कि कल्सन जिउँदैछ। थोर र हल्क त पृथ्वीमै खसिसकेका थिए। अब फ्युरीले आइरन म्यान र क्याप्टेनलाई इमोसनल ब्ल्याकमेल गर्न थाल्छ। उसले भन्छ कल्सनलाई एभेन्जरमाथि भरोसा थियो, उसले मर्दा मर्दै पनि एभेन्जरले लोकीलाई रोक्ने छन् विश्वासका साथ मर्यो। मलाई यो फेज 2 हतियारमाथि भरोसा नै छैन, म त यी हतियार बनाउनै चाहन्न थिएँ। म चाहन्छु सिल्डले हतियारको बदला एभेन्जरको भरोसा गरोस्। कल्सनको मृत्यु र फ्युरीको भाषणले टोनी र स्टिभलाई पश्चाताप हुन्छ। टोनीले लोकीले अब के गर्ला भनेर सोच्न थाल्छ। टोनीलाई याद आउँछ कि लोकी एकदमै नौटङ्की थियो, उसले आफ्नो आर्मीलाई सबैले देख्ने ठाउँबाट बोलाउनेछ। यस्तो ठाउँ यो सहरमा एउटा मात्र छ, उसकै घर स्टार्क टावर। टोनी उडेर आफ्नो घर जान्छ। त्यहाँ लोकीले उसलाई कुर्दै थियो। डाक्टर सेल्भिक पनि स्टार्क टावरको छतमा थियो। त्यहाँ उसले नयाँ बनाएको मेसिनबाट आकाशमा पोर्टल बनाउन खोज्दै थियो। स्टार्क टावरभित्र लोकी र टोनीको फेरि भेट हुन्छ। टोनीले आइरन म्यान सुट निकालेर उसको अगाडि खाली जान्छ। टोनीले भन्छ तेरो आर्मी आओस् या जे गरोस् तर त हार्ने छस्। यदि केही गरी तैँले पृथ्वीलाई बर्बादै गरिहालिस् भने नि हामीले तँलाई खोजी खोजी बदला लिनेछौँ। लोकीले टोनीको छातीमा आफ्नो सेप्टर राखेर उसलाई पनि पोजेस गर्न चाहन्छ, तर लोकीलाई थाहा थिएन टोनीको छातीमा आर्क रियाक्टर छ, त्यसैले उसको सेप्टरले काम गर्दैन। लोकीले टोनीलाई झ्यालबाट बाहिर फालिदिन्छ। तल खस्दै गर्दा टोनीले आफ्नो ब्रेसलेटबाट आइरन म्यान सुट बोलाउँछ अनि फेरि लोकी कहाँ फिर्ता आउँछ, तर अहिलेसम्म ढिला भइसकेको थियो। डाक्टर सेल्भिकले त्यहाँ ठुलै पोर्टल खोल्छ अनि आकाशबाट भटाभट चितौरी आर्मी आउन थाल्छन्। सुरुमा Iron Man, Captain America, Black Widow र हकायले ती एलियनसँग लड्न थाल्छन्। केही टाइमपछि थोर र हल्क पनि त्यहाँ आइपुग्छन् र पुरै एभेन्जरको टिम मिलेर चितौरी आर्मीसँग लड्न थाल्छन्। यो लडाइँको बिचमा उनीहरूले टिम बनाएर प्लानिङ पनि गर्दै थिए। आइरन म्यानको काम निश्चित एरियाभन्दा बाहिर ती एलियनलाई जान नदिने, हकाय टावरमाथि बसेर चारैतिर नजर राख्ने। हल्कले ती चितौरी आर्मीलाई स्म्यास गर्दै थियो भने क्याप्टेन अमेरिका र नताशा भुइँमा लड्दै थिए। उनीहरूले सकेसम्म त्यहाँका कमन मान्छेलाई बाहिर निकाल्न खोज्दै थिए। उनीहरू धेरै बेर लड्छन् तर चितौरीको आर्मी भने लगातार आएको आइ गर्छ। यो लडाइँको बिचमा डाक्टर सेल्भिकलाई चोट लागेर बेहोस भएको थियो। जब ऊ उठ्छ ऊ लोकीको स्पेलबाट बाहिर निस्केको थियो। नर्मल भएपछि सेल्भिकले भन्छ यो पोर्टल लोकीको सेप्टरले बन्द गर्न सकिन्छ। भुइँमा एभेन्जर हार्दै थिए, उनीहरू थाकिसकेका थिए। यो देखेर काउन्सिलले त्यहाँ न्युक्लियर अट्याक गर्ने अर्डर दिन्छ, तर फ्युरी यसको विरुद्धमा थियो। फ्युरीले भन्छ जब मलाई लाग्छ हाम्रो टिमले तिनलाई रोक्न सक्दैनन् त्यसपछि बल्ल हामी अरू के गर्ने सोच्नेछौँ। यसरी न्युक्लियर अट्याक गरेर हामी त्यहाँका सर्वसाधारणलाई मार्न सक्दैनौँ। तर काउन्सिलले फ्युरीलाई हटाइदिन्छ। उनीहरूले अर्डर दिन्छ त्यहाँ न्युक्लियर अट्याक गर। काउन्सिलको अर्डर मानेर एयरसिपबाट फाइटर प्लेन निस्किन थाल्छन्। फ्युरीले एक दुईवटा त रोक्छ तर एउटा प्लेन त्यहाँबाट फुत्किहाल्छ। फ्युरीले एभेन्जरलाई भन्छ तिमीहरूतिर एउटा न्युक्लियर बम आइरहेछ। उता नताशा भने पोर्टल बन्द गर्न रेडी भएको थिए, तर टोनीले भन्छ अझै बन्द नगर, हामीतिर एउटा नुक आउँदैछ, मलाई थाहा छ त्यसलाई कहाँ लग्नु छ। टोनीले त्यो बमलाई हावाबाटै मोडेर पोर्टलतिर लैजान्छ अनि चितौरीको मेन सिपमा ठोकिदिन्छ। टोनीको आर्मरमा एनर्जी सिद्धिसकेको थियो, ऊ बेहोस भएर तल खस्न थाल्छ। नताशाले क्याप्टेनको अर्डरमा पोर्टललाई बन्द गरिदिन्छ, तर पोर्टल पुरै बन्द हुनु पहिले नै टोनी त्यसको बाहिर निस्किन्छ। टोनी बेहोस थियो, उसको आर्मरमा पनि चार्ज थिएन, त्यही भएर ऊ स्पिडमा भुइँमा खस्दै थियो। यो देखेर थोरले आफ्नो ह्यामर युज गर्न लाग्थ्यो, तर हकले उसलाई जम्प गरेर समात्छ अनि बचाउँछ। सबै एभेन्जर मिलेर लोकीलाई घेर्छन् अनि केही टाइमपछि थोरले लोकीलाई टेसर्याक्टसँगै एस्गार्ड लैजान्छ। अब दुनियाँमा फेरि सुपर हिरोको टिम आएको थिए। कोही कोही यिनको पक्षमा थिए भने कसैले विरोध गर्दै थिए। यस्तै पब्लिक रेस्पोन्स भिडियोमा हामी स्ट्यानलीलाई देख्छौँ। स्ट्यानलीले भन्छ न्युयोर्कमा super hero, give me a break. मैले योभन्दा पहिलेका फिल्ममा भनेन, बट सबै एमसियु फ्यानलाई थाहा भएको कुरा हो कि हामी हरेक फिल्ममा स्ट्यानलीको केमो देख्छौँ। Stan Lee comic book writer, publisher र प्रड्युसर थिए। Sadly he died in 2018। And thank you Shrey, I hope मैले नाम चाहिँ सहीसँग प्रनाउन्स गरिरहेको छु। स्ट्यानलीको केमो पनि भन्नु भनेर सम्झाइदिएकोमा। अबदेखि हरेक मुभीमा म स्ट्यानलीको केमोलाई पनि पुरै भन्नेछु। ब्याक टु the story. लडाइँपछि सबै एभेन्जर आफ्नो बाटो लाग्छन्। सिल्ड काउन्सिलले फ्युरीलाई भन्छ एभेन्जर एकदमै खतरनाक छन्, हामीले तिनलाई कसरी खुल्ला छोड्न सक्छौँ? फ्युरीले भन्छ अँ तिनीहरू खतरनाक छन्, अब त हामी होइन बाहिरको दुनियाँले पनि थाहा पाइसके कि तिनीहरू खतरनाक छन्। फ्युरीलाई भरोसा थियो आवश्यक परेको टाइममा एभेन्जर फेरि एकजुट हुनेछन्। उता चितौरीको प्लानेटमा भने द अदरले थानसलाई भन्छ हाम्रो अट्याक फेल भयो। थानसले अलिपारी आधी ध्वस्त भएको प्लानेट हेर्दै थियो। द अदरले एभेन्जरको गुणगान गाइरहेको हुन्छ।
हामीले पृथ्वीवासीलाई कमजोर ठानेर गल्ती गर्यौँ, त्यहाँ एभेन्जर छन्, एभेन्जरसँग लड्नु भनेको मृत्युलाई बोलाउनु हो। थानोसले अनुहारको एक साइड देखाएर स्माइल दिन्छ। उता पृथ्वीमा भने सबै एभेन्जर मिलेर शर्मा खाँदै हुन्छन् अनि फिल्म सिद्धिन्छ। So this is it. Video मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। Thank you for watching. Have a good time.